ओहो, झन्डै मासल उत्तानो पारिदियो यार मलाई।
हेलो एन्ड गुड मर्निङ साथीहरू, कस्तो हुनुहुन्छ तपाईँहरू? I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। आज फेरि नयाँ भिडियो लिएर आएको छु है। अनि जाडो छ, त्यही भएर आज अलिकति ढिलो भिडियो सुरु गर्दैछु। अनि आजको भिडियो चाहिँ के हो भने मैले चाहिँ अब भ्लगिङ गरेको धेरै टाइम भयो होइन, अनि अलिकति केही कुराहरू तपाईँहरूसँग सेयर गर्छु भनेर आज भ्लगमा आएको छु है। अनि मैले लगभग दुईवटा भ्लग बिग्रियो क्या। अब के कारणले भन्दा चाहिँ यो माइकले गर्दा क्या। अब सोचेँ कि यो माइक त ठिक थियो है, अब अस्तिसम्म काम गरेको थियो, ठिकै त होला भन्ने सोचेको थिएँ गाइस है। अनि म सानो राइड गएँ हाम्रो पलाञ्चोक मन्दिर, त्यहाँ पुगेर सुट गरेँ। अब बिचमा चेक गर्ने कुरा नै आएन क्या, मैले बिर्सेँ क्या। अब पहिला पहिला त चेक गर्थेँ, आज चेक गरिनँ। अनि राइड गएँ, राइडबाट अब घर आएँ। घर आएर तपाईँको अब भिडियो सुरु गर्छु, साउन्ड छैन होइन, काहीँ साउन्ड छ काहीँ साउन्ड छैन क्या। अनि मसँग माइक चाहिँ थियो, अब DJI को माइक पनि छ है। अनि माइक चाहिँ मैले DJI को माइक युज गर्दाखेरि अब अलिक गाह्रो हुन्छ क्या, किनकि अब मसँग गोप्रोमा, अब तपाईँको गोप्रोमा अब यो एडाप्टर छ है, अनि एडाप्टरमा अब यहाँनिर फेरि तार हालेर अलिकति झन्झटिलो छ क्या। अब माइक चाहिँ यहीँ छ DJI को होइन। अनि अब दुईवटा भ्लग बिग्रियो क्या। अनि मैले चाहिँ होला भने होइन, अब फेरि घर आएँ, घर आएर मेरो सब भ्लग डामाडोल भयो क्या। अनि आजको मेन इम्पोर्टेन्ट भ्लग भनेको चाहिँ यदि तपाईँहरू पनि भ्लगिङ गर्दै हुनुहुन्छ, यदि तपाईँहरू पनि अब हुन्छ नि कन्टेन्ट क्रिएटर हुनुहुन्छ, अब तपाईँहरूलाई राम्रो अब भ्लगिङमा सबभन्दा राम्रो भन्दा क्वालिटी अनि माइक हो क्या। अब माइक भनेको चाहिँ किन चाहिन्छ भने साउन्डको लागि। अब साउन्ड राम्रो छ भने भ्लगिङ राम्रो हुँदैन क्या। तपाईँ जति मिहिनेत गर्नु, जति स्ट्रगल गर्नु, जति खतरा एडिटिङ गर्नु न, तपाईँको भोइस राम्रो छैन भने भ्लगिङ राम्रो हुँदैन। त्यो कारणले गर्दा आज म फेरि हाम्रो एउटा दाईको पसल छ, कहाँ गयो दाईको पसल जाँदैछु। त्यो पसलमा चाहिँ तपाईँको क्यामेराको एसेसरिज सबै पाउँछ, प्रायः सबैलाई थाहा नै छ होला है। अब धेरै अगाडिदेखि खोलेको पसल हो होइन। अनि त्यहाँ जाँदैछु, त्यहाँ गएर राम्रो माइक पनि किन्छु अनि अरू थोकहरू पनि देखाउन कोसिस गर्नेछु है। अनि केही कुराहरू चाहिँ अब बाटोमा गफ गर्दै जाउँला होइन। अब म सेटअप चाहिँ अब मेरो माइकबाटै गर्छु आज एक दिनलाई, एकछिनलाई, किनकि धेरै टाढाको यात्रा होइन, नजिकको यात्रा हो। त्यही भएर भ्लग अब यस्तै हो, इम्पोर्टेन्स अफ भ्लगिङ करियर भनौँ न होइन। अब अलिकति जान्दिनँ होइन, सिक्दैछु। तपाईँहरूले होप माया गरिदिनुहुन्छ होला, सब्सक्राइब गरिदिनुहुन्छ होला भन्दै भिडियो अब सुरु गर्छु है त गाइस। म चाहिँ निस्केको है, अनि सुकेधाराको भयो धुम्बाराही जाने बाटो हो है। अनि मैले चाहिँ DJI को माइक जोडेको थिएँ, माइक कनेक्ट भएन र रेकर्ड पनि भएन, त्यही भएर मैले अहिले यो भिडियोमा चाहिँ भोइस ओभर गर्दैछु। त्यही भएर गाइस बुझ्दिनँ किनकि अब मिस्टेक भयो। यस्तै कुराहरूले सिकिने हो, यस्तै कुराहरूले जानिने हो। म चाहिँ आज जिग्मो नेपाल यही माइककै लागि जानु लागेँ खासमा चाहिँ, त्यही भएर भिडियो बनाएको है। अब मोटो भ्लगिङ करियरमा माइक चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने जति राम्रो क्वालिटी भिडियो खिचे पनि साउन्ड राम्रो छैन भने भिडियो हेर्न मजा आउँदैन। त्यही भएर मेरो दुई तिनवटा माइक चाहिँ बिग्रिएको थियो, मैले भिडियोमा देखाइहालेँ। अनि नयाँ माइकको लागि चाहिँ म त्यहाँ हाम्रो जिग्मो नेपाल भन्ने एउटा दाइ हुनुहुन्छ, उहाँले चाहिँ सबै गोप्रोको एसेसरिजहरू एकदम रिजनेबल प्राइसमा बेच्नुहुन्छ क्या। मैले धेरै सामान उहाँसँग किनिसकेँ, धेरै सामानहरू युज पनि गरिसकेँ, एकदम क्वालिटीवाला पाउँछ क्या। त्यस्तो अब सामान हुन्छ नि आज किन्यो भोलि बिग्रिने खालको, एक महिनापछि बिग्रिने खालको छैन। मैले लगभग एक वर्ष दुई वर्ष भइसक्यो बनाएको, मैले भिडियो सुरु गरेको, यस्तो मजासँग चलाएको छ क्या। प्राइस पनि रिजनेबल छ अनि टाढा पनि छैन, त्यही भएर म चाहिँ दाइकोमा जाँदैछु गाइस है। क्यामेरामा मैले DJI को माइक जोडेको थिएँ, कनेक्ट भएन। अब ओस्मो 6 एक्सन 5 यस्तो भइजाए चाहिँ डाइरेक्टली कनेक्ट हुन्थ्यो। अब मेरो हिरो 12 थियो, त्यो कारणले गर्दा चाहिँ कनेक्ट भएन। सो आजको भिडियो चाहिँ सर्ट हुन्छ, तर अलिकति इम्पोर्टेन्ट हुन्छ गाइस, त्यही भएर हेरिदिनु। अब तपाईँहरू पनि मोटो भ्लगिङ करियर गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने प्लिज गाइस सपोर्ट चाहिँ दिनु होला है त। हामी चाहिँ इन्डियन एम्बेसी हुँदै जान्छौँ। यो चाहिँ हाम्रो सोह्रखुट्टे जाने बाटो, एनसेलको बाटो भन्छौँ है। सोह्रखुट्टेको ओह्रालो हुँदै मेन चोकबाट हामी लेफ्टतर्फ लाग्छौँ। अलि अगाडि गएपछि फेरि राइटतर्फ लाग्छौँ। यहाँबाट हामी सिधै जान्छौँ। ठ्याक्कै एउटा चोक आउँछ, त्यहाँबाट फेरि लेफ्ट लाग्छौँ। यहाँ चाहिँ पसलै पसल छ। ठ्याक्क अलि अगाडि गएपछि यहाँ एउटा चाहिँ मिठाई पसल छ। मिठाई पसलकै साइडमा सटर लगाएको जिगमो नेपाल भन्ने देखिहाल्नुभयो तपाईँले। जस मेन सटर चाहिँ बन्द भए पनि साइडको पसल चाहिँ साइडको सटर खुल्लै हुन्छ। दाइको घरै यहीँ हो। जस फोन गऱ्यो भने नि उहाँ आउनुहुन्छ। दाइ बसिराख्नु भएको रहेछ। ल गाइस, मैले चाहिँ यो माइक लिनु लागेको है। यसमा चाहिँ यस्तै झोला नै आउँदो रहेछ। अनि दाइले चाहिँ यही रिकमेन्ड गर्नुभयो, यो चाहिँ बवाल छ अरे गाइस है। अनि हेर्न सक्नुहुन्छ है, दाइकोमा चाहिँ सबै एसेसरिजहरू पाउँछ, माइककोदेखि तपाईँको क्यामेरादेखि क्यामेरा केस अनि बेल्ट सबै पाउँछ गाइस। अनि दाइको चाहिँ म तपाईँहरूलाई के अरे टिकटक आइडी अनि इन्स्टा आइडी सबै म तल डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्नु होला है। अनि दाइको पसलको चाहिँ उता हो। ए सामान खतरा खतरा छ, मैले सब सामान दाइसँगै लिने हो गाइस। ए यो हेर्ने, जस दाइले चाहिँ एकदम बवाल रिजनेबल प्राइसमा दिनुहुन्छ क्या गाइस, त्यही भएर म चाहिँ दाइकोमा सधैँ आउँछु क्या। ए तपाईँको अब हेडसेटदेखि सबै छ गाइस। ल गाइजहरू, फेरि पनि भिडियो बिग्रियो। मैले चाहिँ सोचेको थिएँ डिजेको क्यामेरा कनेक्ट भयो भनेर, क्यामेरा भएर हुन्छ, त्यसको लागि सरी। अनि देखिहाल्नुभयो दाइको, म जे होस् दाइसँग गफ पनि गरेँ। दाइकोमा चाहिँ एभ्रिथिङ पाउँछ क्या गाइज, एभ्रिथिङ। ए म्याम पाखा एदेखि जेडसम्म पाउँछ है। अनि thank you दाइ, तपाईँले जे होस् रिजनेबल प्राइसमा मैले सोचेको भन्दा नि सस्तो दाममा सामानहरू दिनुहुन्छ, त्यही भएर म सधैँ हजुरकोमा आइरहेको हुन्छु। सधैँ यसरी भाइलाई नि माया गर्नु, म पनि तपाईँलाई माया गर्नेछु गाइस। अनि तपाईँहरू पनि प्लिज गाइस do visit है। फोन नम्बर तल राखिदिन्छु, फोन नम्बर हेरेर फोन गरेर अर्डर गर्न सक्नुहुन्छ। उहाँले दराजबाट पनि तपाईँहरूले उहाँकै पसलबाट सामान मगाउन सक्नुहुन्छ। सबभन्दा बेस्ट भनेको उहीँसँग आएर गफ गरेर सामान किन्नु होला गाइस है त गाइस। भाइको नि बिग्रियो मेरोमा तिनवटा चारवटा भ्लग बिग्रिसक्यो यार गाइस। ओहो झन्डैमा साल उत्तानो पारिदियो यार मलाई।
ओहो झन्डैमा साल उत्तानो पारिदियो यार मलाई।
दाइ डेन्जर छ यार माइक्रो दाइहरूमा, स्वाट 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 काटिदिने यार। यसो भाइहरू आइरहन्छ, हेर्नै पर्यो। म चाहिँ यहाँ एकछिन एउटा साथीको घर जान्छु है, उसलाई फोन गरेँ, फोनै उठाएन, यहाँसम्म आएपछि के यसो भेटेर जाउँ न भनेर। अनि त्यही नै हो गाइस, अब मोटो भ्लगिङमा चाहिँ एकदम धैर्यता हुनुपऱ्यो होइन, इमान्दारिता हुनुपऱ्यो, जस आफ्नो कन्टेन्टमा एकदम फोकस गर्नुपऱ्यो होइन। अब हाउडे हुडे गरेर काम छैन है गाइस, क्षणिकको लागि चलेर काम छैन, लङ टर्मसम्म चल्दा चाहिँ रमाइलो हुन्छ, मजा आउँछ। चल्नुभन्दा पनि राम्रो चिज देखाउन सक्नु पऱ्यो, त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ है। अब क्यामेरा चाहिँ राम्रै युज गर्नु, एउटा युज गर्नु तर राम्रै युज गर्नु है, किनकि क्यामेरा बिना अब मोटो भ्लगिङ हुँदैन होइन। अब स्टार्टिङमा गाह्रो हुन्छ होइन, अब गर्न थालिसकेपछि सजिलो हुँदै आउँछ। अब मेरो अहिले आउँदाखेरिको जुन मैले DJI को माइक कनेक्ट गरेको थिएँ, त्यो माइकले अब काम नगरेर त्यो फुटेजहरूमा फेरि अब अलिकति प्रब्लम आयो। त्यस्तो त्यस्तो कुराहरू आउँछ क्या, त्यस्तो त्यस्तो कुरा आइरह्यो भने चाहिँ राम्रो होइन, अब आइरह्यो भने चाहिँ अब राम्रोसँगले भ्लग राम्रो हुँदैन होइन। अब आयो, अब त्यसलाई सुधार्नु पऱ्यो क्या, त्यो कुराहरू लेसनहरू सिकिन्छ होइन, त्यही नै हो गाइस। अनि तपाईँहरू नयाँ नयाँ सुरुवात गर्दै हुनुहुन्छ भ्लगिङतर्फ भने एकदम सोच विचार गरेर रिसर्च गरेर नै कन्टेन्ट क्रिएट गर्नु होला गाइज है, किनकि सोचेर विचार गरेर कन्टेन्ट बनाउँदाखेरि राम्रो बन्छ होइन। अब हतारमा बनाएको राम्रो कन्टेन्ट हुँदैन गाइज। अब सामानहरूको कुरा त त्यही नै हो त होइन, जति सामान किन्यो त्यति पुग्दैन गाइज यो फिल्डमा चाहिँ है। एउटा सामान किन्यो एउटा सामान जान्छ, अर्को सामान किन्यो अर्को सामानले दुःख दिन्छ। अब कहिले बाइक बनाउनु पर्ने हुन्छ होइन, कहिले अब क्यामेराको ब्याट्री फेर्नुपर्ने हुन्छ, कहिले के कहिले के। सकेसम्म गाइजहरू है एकदम अब क्यामेरा किन्दै हुनुहुन्छ भने सेकेन्ड ह्यान्ड पनि एकदम सोच विचार गरेर किन्नु होला है, किनकि सेकेन्ड ह्यान्ड क्यामेरामा त्यति म चाहिँ हुन्छ भन्दिनँ है गाइज, किनकि दुःख पाइन्छ है। कुनै त राम्रै भेट्छ, अब कुनै चाहिँ अब त्यस्तै नै भेट्छ क्या, त्यही नै हो गाइज। अनि आजको भिडियो अब मलाई थाहा नै छ राम्रो भएन, किनकि अब साउन्डले नै बिगारिदियो है। अब मेन भनेकै साउन्ड हो, त्यसले नै बिगारिदियो होइन। अब आउने दिनहरूमा चाहिँ म राम्रो भिडियो, राम्रो ठाउँ, राम्रो गाउँ देखाउन कोसिस गर्नेछु। त्यतिन्जेलको लागि गाइजहरू बिदा नै माग्छु है। अब नयाँ भ्लग नयाँ भिडियोमा जोडिनेछु। आजलाई bye bye guys, see you on next vlog. अनि आफ्नो केयर गर्नु, आफ्नो फ्यामिलीको नि केयर गर्नु। Love you guys, take care, Jay Nepal.